दर्शक नमस्कार, यति बेला हामी यो चाबेल क्षेत्रमा रहेका छौँ। अहिले ओम हस्पिटलबाट अगाडि बढ्दैछ यो र्याली। र्याली अहिले चाबेलतर्फ अगाडि बढिरहँदा विशेष गरी सन्दिप लामिछाने जो चाहिँ बलात्कार जबरजस्ती करनीको मुद्दामा चाहिँ अन्याय परेको भन्दै उनको मुद्दाको छिटोभन्दा छिटो उच्च अदालत पाटनले चाहिँ फैसला गर्नुपर्ने, उनलाई विश्वकपमा पठाउनु पर्ने आवाज उठाउँदै यो भिडले अहिले माग गरिरहेको छ। माइतीघर मण्डलातर्फ अगाडि जाने छ, माइतीघर मण्डलातर्फ अगाडि जाँदैछ र त्यो पैदल यात्रा मार्फत नै दबावमूलक यसरी र्याली आयोजना गरिरहेको छ। यो क्षेत्र अहिले गौशाला क्षेत्रै हो, जहाँ चाहिँ गौशाला 26 उपनामबाट गौशाला 26 एक नारीमाथि सन्दिप लामिछानेले जबरजस्ती करनी गरेको भन्ने आरोपका कारण जिल्ला अदालत काठमाडौँबाट उनी दोषी ठहर भई 8 वर्ष कैद र करिब 5 लाख बराबरको रकम तिर्दै उनी तिर्नका लागि भन्दै आदेश दिएको एउटा घटना। तर अदालतले भने, काठमाडौँ जिल्ला अदालतले भने पुरानो बानेश्वर क्षेत्रमा छ। पुरानो बानेश्वरबाट चाहिँ नयाँ बानेश्वर संसद भवनतर्फ अगाडि बढ्न खोज्दा यहाँबाट चाहिँ जान नदिने पूर्व तयारी प्रहरीले गरिरहेको छ र यहाँबाट चाहिँ अवरोध अहिले गरिरहेको छ प्रहरीले, त्यसतर्फ जानका लागि भनेर खोजिरहेको छ। गौशाला प्रहरी वृत्तका डिएसपी नै आफै उपस्थित भएर यस स्थानमा आइरहेका छन् र उनले चाहिँ यस स्थानमा नयाँ बानेश्वर क्षेत्र हुँदै जानका लागि चाहिँ निषेध गरिएको क्षेत्र भएका कारण त्यस क्षेत्रबाट जानलाई चाहिँ रोकिरहेको छ र अहिले यहाँबाट अगाडि बढ्न खोजिरहेको छ। र सन्तोष राजावादी लगायतका राजतन्त्रवादी नेताहरू, युवा दस्ताहरू अहिले यसतर्फबाट अगाडि बढिरहेका छन्। सन्दिप लामिछानेको न्यायका लागि विशेष गरी 2 गते, माफ गर्नुहोला, 1 गतेका लागि तोकिएको इजलास पेशीका दिनमा इजलास बसोस् भन्ने तरिकाले यहाँ आवाज उठिरहेको हो र त्यसतर्फ अगाडि बढ्दै गर्दा यहाँ चाहिँ प्रहरीले उता जानका लागि निषेध गरिरहेको छ र यसको वैकल्पिक मार्ग प्रयोग गर्नका लागि विशेष गरी पुरानो बानेश्वरबाट सेतो पुलतर्फ जानका लागि आग्रह गरिरहेको छ। नयाँ बानेश्वरतर्फ जानका लागि यो हामीले तपाईँलाई देखाउँदै आएको यो भिड विशेष गरी सन्दिप लामिछाने तर्फबाट अगाडि आउँदै गरेको यो युवा दस्ताहरू अगाडि बढ्न खोज्दा प्रहरीले यहाँ रोक खोजिरहेको छ र यहाँ हेर्दा सवारी साधनलाई पनि अवरुद्ध सिर्जना भइरहेको छ। आज शनिबारको दिन विशेष गरी 2 दिन मात्र बाँकी रहेछ सन्दिप लामिछानेको पेशीका दिन आउनका लागि, तर यहाँ यस्तो भिडभाड भइरहेको छ।
बिकाउ न्यायपालिका चाहिँदैन, बिकाउ न्यायपालिका चाहिँदैन, बिकाउ न्यायपालिका चाहिँदैन। सन्दिप लामिछानेलाई न्याय दे, सन्दिप लामिछानेलाई न्याय दे। क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो। सन्दिप पर्यो जेलमा, हामीलाई चाहियो खेलमा, सन्दिप पर्यो जेलमा, हामीलाई चाहियो खेलमा। न्याय दे, न्याय दे।
र अन्तत यो भिड सेतो पुल तर्फबाट अगाडि बढेको छ र जान दिएन त तपाईँहरूलाई त त्यहाँबाट। र अहिले सेतो पुलतर्फ अगाडि बढिरहेको छ र यहाँबाट भने प्रहरीले अगाडि बढ्न मैदेवीतर्फबाट अगाडि बढिरहेको छ।